किन गर्नु पर्यो? सेना शासन ल्याउनको लागि हामीले गरे होइन।
को सेना शासन? को सेना शासन? को गोली लाग्ने हामी हो? को
राष्ट्रपतिले सर्वजन हुनु परेन।
को राष्ट्रपति? राष्ट्रपति पनि दिने त अनि हामीलाई कसले हेर्यो त? अनि हामीलाई कसले हेर्यो?
त्यही त अहिले राष्ट्रपति हुनु परेन।
तैँले हेरिस्?
अन्तरिम
तैँले हेरे हो? तैँले हेरे हो? यो मेरो हात जस्तो जस्तै बनाइदे। तैँले हेरे हो? तैँले हेरे हो? खै छोड, तैँले हेरे हो यो मेरो हात जस्तो जस्तै बनाइदे कि पड्काइदिउँ? जस्ता जस्तै बनाइदे मेरो हात, मेरो हात जस्ता जस्तै बनाइदे, मेरो हात जस्ता जस्तै बनाइदे। तैँले बनाउँछस्? तैँले बनाउँछस्? मेरो हात जस्ता जस्तै कसले बनाउँछ? मेरो हात जस्ता जस्तै बनाइदे। कसले बनाइ? तैँले बनाइ। त बोलिरह होइन। निकाल्यो, निकाल्यो, निकाल। त को बोले त? को होस् त? को होस्? मेरो हात जस्तो जस्तो बनाउन सक्छस् तैँले? बनाउँछस्? बनाउँछस्? म बुढो हुन्जेलसम्म यही हात बोकेर हिँड्ने। तैँले बनाउन सक्छस्? तैँले बनाउन सक्छस्? कसले बुझ्यो? तैँले बुझ्यो? कसले बुझ्यो? तैँले बुझ्यो? सरकारले बुझ्यो कि? सरकारले बुझ्यो? कसले बुझ्यो? सरकारले बुझ्यो? कसले बुझ्यो? कसले बुझ्यो? तैँले बुझ्यो कि?
32 जना मान्छे मरेका छन्, तपाईँ हात ल्याएर ठुलो ठुलो नगर्नुहोस्। भड्काउन आउनुभयो, भड्काउन आउनुभयो।
हामीलाई ठाउँमा निःशुल्क
हाम्रा भाइ मरेका छन्, छोरा मरेका छन्, तपाईँ हात देखाएर भड्काउन आउनुभयो।
कसले निःशुल्क कसले गरिरहेको छ यहाँ?
बढी कुरा गर्ने भड्काउने होइन,
निःशुल्क कसले गरिरहेको छ?
भड्काउने काम गर्ने होइन। राज्य चाहिँ एकदम सङ्कटमा छ, सङ्कटको बेला
निःशुल्क कुन चाहिँ सरकारले गरेको छ यहाँ? कुन चाहिँ हस्पिटलले गरेको छ यहाँ? कुन चाहिँ सरकारी हस्पिटलले निःशुल्क गरेको छ?
आन्दोलनलाई चाहिँ
औषधि खर्च हाम्रै, ट्रिटमेन्ट खर्च हाम्रै, सामग्रीहरू हाम्रै, हामीलाई न उल्टो दबाउने, हामीलाई न उल्टो दबाउने।
मिडियाहरूले गलत समाचार सम्प्रेषण गर्न बन्द गर्नुपर्छ। यो देशको माया छ भने मिडियाहरूले गलत समाचारहरू सम्प्रेषण गर्न बन्द गर्नुपर्छ। यी समाचारहरू गलत हुन्। यो झोलेहरूले गरेको कार्यक्रमलाई हाइज्याक गरिरहेछ र यो देशमा नाम निस्केका साथीहरूले यो चाहिँ आन्दोलनको मर्मलाई।
यो चाहिँ अहिले धरहरा अगाडिको दृश्य देख्न सक्नुहुनेछ। निकालिसकेको छ, यताबाट कसैलाई पनि बस्न दिइरहनु भएको छैन। म नि यहाँ हिँड्दै हिँड्दै निस्केर आएको छु। सेनाको गाडीहरूले सबलाई लखाटिरहेको छ। आज उसको रक्तक्षय हो। यो चाहिँ आज भदौ 26 गतेको दिन जेनजी कसलाई चुन्ने, प्रधानमन्त्री कसलाई बनाउने विषयमा यहाँ सुन्धरा अगाडिको दृश्य देख्न सक्नुहुनेछ। र यो चाहिँ अहिले सबैजनालाई निकालिसकेको छ आर्मीले, कसैलाई पनि बस्न दिएको छैन। अब हाम्रो सैनिकहरूले चाहिँ भिडभाड नगरिदिनु हुनको लागि सबजनालाई यता निकालिरहनु भएको छ। यताबाट सबलाई लखाटिरहेको अवस्था छ, एकजना पनि राख्न नदिकन। यो सुन्धराको दृश्य हो। आज 26 गते बेलुका 6 बजेतिरको दृश्यमा चाहिँ सबैजनालाई कसैलाई पनि भिडभाड नगर्न नदिकन यहाँ सुन्धरा रत्नपार्क टुँडिखेलको छेउतिरबाट अगाडि निकालिरहेको छ।
जेनजीको मात्र यो देश हो, युवाको पनि देश हो, सबैको देश हो। अस्ति हामी नआउने हो भने यत्रो हुँदै हुँदैन।
देशभक्तहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ अनलाइनबाट चाहिँ अब जेनजीको उपलब्धि, जेनजीको लिडरसिप कसले गर्ने र जेनजीको प्रतिनिधित्व गर्न कसलाई पठाउने भन्ने कुरा चाहिँ तपाईँहरूले अनलाइनबाट चाहिँ अब समाधान निकाल्नु पर्यो। जसरी चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो यो देश सङ्कटमा गुज्रिँदै गर्दाखेरि हाम्रो भोलिको दिनमा थुप्रै थुप्रै चुनौतीहरू पनि छन्। यति सजिलो छैन। अब राष्ट्रलाई हामीले के भन्छ, अहिले राष्ट्र यो सङ्कटबाट गुज्रिँदै गर्दाखेरि यसलाई नयाँ किसिमले हामीले देशलाई बङ्गलादेश सुडान होइन, हामीले चाहिँ अब चाइना होइन कोरिया जापानको रूपमा चाहिँ हामीले त्यो ढाँचामा चाहिँ देशलाई अगाडि रूपमा विकास
तपाईँको क्षेत्रबाट तपाईँले 10 जना मध्ये आफ्नो प्रतिनिधि पठाइसक्नु भयो त?
छैन, हामीले पठाएको छैन। एकदम ढिलाइ हो यो।
ढिलाइ किन त्यसो भए?
हाम्रो जेनजी वर्गहरूको चाहिँ यो आन्तरिक उहाँहरू कुरै नबुझिदिने डिप्लोमेटिक मान्छे, म त सबैको नेतृत्व गर्न सक्ने असल यहाँ हाम्रो सेनापति, हाम्रो सम्माननीय राष्ट्रपति समक्ष चाहिँ हाम्रो जेनजीका मागहरू राख्न सक्ने र आज गरेको एउटा निर्णयले चाहिँ भोलिको समग्र भोलिको हाम्रो देशको राष्ट्रको भविष्य र हाम्रो चाहिँ देशको विकास सम्पूर्ण तय गर्नेछ र त्यसका लागि चाहिँ एउटा असल व्यक्ति जाओस् भन्ने चाहना हो मेरो, जसले चाहिँ राजनीतिक कूटनीतिक सबै कुराहरू बुझोस्, संविधानको अलिकति ज्ञान होस् त्यो मान्छेलाई।
लाइभ इन हुन लाग्थ्यो, त्यही भएर ब्याक भएर आएको होइन गाइस।
त्यो मान्छेले चाहिँ हाम्रो जति पनि जेनजी वर्ग हुनुहुन्छ, अहिले हस्पिटलमा हुनुहुन्छ, देशभरि हुनुहुन्छ, सबैजनाहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन। तर हाम्रो जति शहीद हुनुभयो यो आन्दोलनको क्रममा उहाँहरूको त्याग तपस्या र बलिदानको के भन्छ महत्त्व हुने गरेर यो देशलाई नयाँ मुहार र निकास दिन सक्ने मान्छे चाहिँ चाहिएको हो खासमा। धन्यवाद।
यहाँनिर चाहिँ अब प्रधानमन्त्री कसलाई दिने, अब जेनजीको मात्रै होइन युवाहरू पनि समर्थन चाहिन्छ भनेर आदि पक्षहरू विवाद गरिरहनु भएको छ। नै आदि सहमतिमा हुनुहुन्छ। यो चाहिँ अहिले बेलुका 6 बजे रात पर्न थालिसकेको दृश्य देख्न सक्नुहुनेछ। आर्मीहरूले सबैजनालाई यता धरहराबाट अगाडि यता टुरीखेलभन्दा माथि रत्न पार्कको छेउतिरसम्म लखाटिसक्नु भएको छ।
यो किन भनेर जेनजीहरू कमजोर हुँदै गइसके, प्रधानमन्त्री ल्याउन सकेन, अब उनीहरू सङ्कलन थालिसके।
मिडियाहरू
म जान्छु
नेपाली सेनाले 10जना व्यक्तिको लिस्ट दिएर
पताकाले के गर्यो?
ब्ल्याकमेल, इमोसनल ब्ल्याकमेल गरिरहेको छ कि नेपाली जनतालाई।
10जना गएर तनक्क लाएर छानौँ, किनभने आज भोलि भोलि पर्सि गर्दै गर्दा बाहिरी दलालहरू छिर्न सक्छन् हाम्रो। त्यही भएर हामी तपाईँ यो प्रदेशको म नजाने नभनौँ, तपाईँ गयो नि ठिक, उहाँ गयो नि ठिक, ठिक मानौ न।
छिरिरहेछ। महेश बस्नेतको भनाइ मसँग 1.5 करोड लोन छ रे, गोजीमा 1 रुपियाँ छैन, म बाँचिरहेको छु। उसको भनाइ महेश बस्नेतले आज लेखेको, मसँग 2.5 लाख 2.5 करोड लोन छ रे, मेरो गोजीमा 1 रुपियाँ छैन, रित्तो गोजी भएर हिँडिरहेको छु रे। यस्तो चिज भनेको यो एकदम गलत हो साथी, यो गलत।
अब गगन थापाले अस्ति सत्तामा हुँदा भ्रष्टाचार विरुद्ध नबोले, अब पत्याउनुहुन्छ हजुर?
रोक्न सक्थ्यो त, रोक्न सक्थ्यो के, रोक्न सक्थ्यो।
अब पत्याउनुहुन्छ हजुर?
होइन, नै नै नै, त्यस्तोले त मान्य हुँदैन, हुँदैन, हुँदैन।
अधिकार पनि खोज्न सक्ने हामीमा क्षमता छ, तर हामीलाई चाहिँ एउटा व्यक्तिको राजनीतिक अधिकार खोज्नुहुन्न, पूर्ण रूपमा स्वतन्त्र तरिकाले राज्य चलोस्, सुशासन निष्पक्षता र एउटा समावेशिता देशमा कायमै रहोस्।
म सबै साथीलाई के भन्नु चाहन्छु भने
हिजो।
अरू चलबलाउन थालिसके क्या, उहाँले कस्तो कुरा नबुझे। उहाँ 6 महिना पछाडिको मात्रै कुरा हेरेर बसिरहनु भएको क्या, सेफ ल्यान्डिङ गर्ने होइन नि त। अहिले हामीलाई परे बेला आउने हो, युवालाई परे बेला आउने हो बालेन शाह भने उहाँलाई किन हामीले 5 वर्षको लागि पछाडि बसेर सेफ ल्यान्डिङ गर्ने होइन नि त। उहाँलाई अब हामी के खबरदारी गर्छौँ भने भोलिसम्ममा उहाँ म प्रधानमन्त्री बन्छु भनेर आउनुपर्छ, नत्र हामी आवाज उठाउँछौँ, उहाँलाई हामी हटाउँछौँ।
बालेन दाईलाई चाहिँ हामीले सेफ ल्यान्डिङ किन
हाम्रो प्रेसको साथीहरूलाई सम्म यहाँ भित्र बस्न दिनु भएको छैन, सबलाई बाहिर निकालिरहनु भएको छ रोडमा। यता रोडको छेउतिर पनि भिडभाड गरेर बसिरहनेलाई दिइरहनु भएको छैन। हामी चाहिँ यता वीर हस्पिटल अगाडिबाट अगाडि अगाडि निकालिसकेको छ सबैजनालाई। यो ठ्याक्कै वीर हस्पिटलभन्दा अगाडिको दृश्य देख्न सक्नुहुन्छ अहिले।
4-5 वर्ष लोकसेवाको अतिथिको तयारी गरेको मान्छे हो। यो देशको नीति ऐन कानुनका कुराहरू के कतिका छन्, कहाँ के गर्नुपर्ने छ, के ठाउँमा सुधार गर्नुपर्ने छ भन्ने मलाई सबै कुराहरू थाहा छ। मैले नेतृत्व गर्न सक्छु भनेर नै म अगाडि बढेको। तर
तपाईँ कुन प्रदेशबाट ठ्याक्कै भन्नुहोस्, कुन प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ?
म सुदूरपश्चिमको कैलालीको हो। म मेरो जन्मस्थान चाहिँ डोटी हो होइन, तर
भनेपछि तपाईँ सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ भोलि सेनापतिको ठाउँमा जान सक्नुहुन्छ, उहाँले बोलाएको ठाउँमा जङ्गी अड्डामा आएका छन् कि छैन भन्ने कुरा पनि त हो नि।
म जान सक्छु, 100% जान सक्छु। म त राजनीतिक रूपमा म अगाडि आउँछु, सुन्न, राजनीतिक रूपमा म अगाडि बढ्छु भने म अगाडि बढेको
सर ठाउँका मान्छेले रुगाउनुलाई हामी चुनाव लड्न ला हो र?
एक किसिमले तपाईँमाथि पार्टीको गन्ध छ कि छैन भन्ने कुरा हो नि त।
मान्छे होइन। अब देश मेरो जिम्मेवार पार्टी म सुन्नु सर, मैले अहिलेसम्म कुनै पार्टीलाई भोट पनि गरेको छैन अहिलेसम्म, न कुनै पार्टीमा आबद्धता छु।
सर पार्टी त तपाईँले पनि कुनै दिन भोट दिए हो नि, विकल्प थिएन नि हामीसँग होइन?
किनभने मैले भनेको राजनीतिक रूपमा काहीँ पनि संलग्न नभएको मान्छे हो म, स्वच्छ छविले चरित्र भएको मान्छे हो अहिलेसम्म।
त्यसो भए कुन प्रदेशमा समस्या हो? त्यसो भए कुन प्रदेशबाट प्रतिनिधित्व दिन सकिरहेको छैन यति बेला?
यहाँ त्यहाँ के समस्या भइरहेछ मैले देखाएको छैन है।
त्यहाँ होइन, यहाँ समस्या हो, जेनजीको समस्या हो, जङ्गी अड्डामा समस्या होइन।
यहाँ त्यही त जेनजीको समस्या, म जेन वाइ हो है साथीहरू, म चाहिँ जेन वाइ हो। जेन वाइले सबै नागरिकले हिजो सहयोग गरेर यो आन्दोलन सफल भएको। जेन जेड नाम हो एउटा, नामलाई हामीले सहयोग गरियो होइन, सम्पूर्ण जनताले सहयोग गरेको त हाम्रो युवा साथीहरू मरे, भर्खरको युवा कलिला उमेरका साथीहरू मरे, दलाल तन्त्रको अन्त्य गर्नु नै थियो हामीलाई। तर सबैको हाम्रो मानसिकतामा त थियो नि त देश त एउटा कालो भ्रमरीभित्र फसेको छ भनेर।
तर जेनजीले जेनजी नै खोजिरहेको छन् नि त, तपाईँ जेनवाई पर्नुभयो।
किन उहाँले नेतृत्व गर्न सक्नुहुन्छ त? उहाँ सडकमा उहाँ
नेतृत्व गर्ने सवाल होइन नि त अहिले त तपाईँहरूले विचार राख्ने होला नि त।
यहाँ सुन्नु न, विचार अनि हाम्रो कुरा सुन्दै नसुन्ने, हामीले त्यत्रो ठुलो सहयोग गर्ने।
रत्न पार्कको अगाडिको दृश्य देख्न सक्नुहुन्छ अहिले। ठ्याक्कै यता रत्न पार्कको अगाडितिर छु। सबलाई निकालिसकेको छ, अझै पनि कुरा मिलिरहेको छैन। जेनजी जेनजी बिचै पुरै द्वन्द्व होला जस्तो छ, पुरै भिडभाड। जेनजी जेनजी बिचै मनमुटाव झगडा भइरहेछ यहाँनिर चाहिँ।
राति 7-8 बजीसम्म आज त एउटा न एउटा गर्नुपर्छ।
हामीले सुन्या भनिरहेको छौँ भाइ, सहमतिमा आउनुहोस्, हामी सहमतिमा आउनुहोस्, कुरा मान्नुहोस् भन्दाखेरि भनेको बालकोट कलेजमा